नमस्कार, स्वागत अनि अभिनन्दन। आज मैले अघि केही घन्टा अगाडि मात्रै लेखेको थिएँ कि आज हाम्रो गार्डन स्टेटबाट म लाइभमा आउँछु भनेर, र प्रसङ्गवश शशाङ्क लामाले रोज गार्डनबाट डोनाल्ड ट्रम्प पनि आउँछन् भनेर लेख्नुभएछ। र डोनाल्ड ट्रम्प राष्ट्रपति रोज गार्डनबाट आउँदाखेरि बोल्दा पनि सधैँ रोज जस्तै गरी बोल्नुहुन्न, कहिलेकाहीँ रोजको अन्तरकुन्तरमा रहेको काँडा जस्तो पनि बोल्नुहुन्छ। रोज गार्डन होइन, आज हामी गार्डन स्टेट अफ न्यू जर्सीबाट अहिले खास हाम्रो भन्दा पनि मेरो भन्नु शीर्षक र त्यो थिममा म केही बोल्नै पर्ने कुराहरू बोल्न चाहन्छु। र सबभन्दा पहिले त गार्डन स्टेटको यो मनोरम र मनोरम भनेर त मैले भने, तर जे हो त्यो निश्चित रूपमा छैन। तपाईँले पार्श्वमा हेर्नुभयो भने देख्न सक्नुहुन्छ, मौसम यस्तै छ, चिसो छ, हिमपातका कारणले कठाङ्ग्रिएको छ र जसरी रुखहरूको परिदृश्य तपाईँहरूले देख्नुहुन्छ, यसपछिको सम्भावना जसरी रुखमा अब पालुवा आउँछ फेरि फुल फुल्छ, त्यसै गरी प्रतीकात्मक रूपमा भन्नुपर्दा एनआरएन पनि त्यस्तै काँडा, त्यस्तै जन्जर खण्डहर हुँदै अहिले अलिकति पालुवा आउने सम्भावना भएको सङ्गठन हो कि भन्ने हामीलाई लागेको छ। त्यस्तो बन्न बनाउनमा सबै किसिमले लागि पर्नुहुने विशेष गरी सञ्चारलाई मनभरिबाट आभार भन्छु र सम्पूर्ण मानिसहरू जो बोलौँ अभियानको, बोलौँ आन्दोलनको एकजना हिस्सा भएर तपाईँहरू सबैजना लागिदिनु भएको छ। तपाईँ हाम्रा बल र बुताका कारणले हाम्रो एनआरएन अमेरिका आज यो औकात र स्तरमा आउन बाध्य भएको हो। म त्यति भन्न कहीँ पनि अप्ठ्यारो मान्दिनँ। र सर्वप्रथम निमा ब्रदर भनेर मैले माया गर्ने मेरो छिमेकी ब्रदर जो एभरेस्ट टाइमका सम्पादक पनि हुनुहुन्छ, उहाँले अहिले क्यामेरा घुमाइरहनु भएको छ बडो आर्टिस्टिक वेबाट, कहिले रुख, कहिले यता, कहिले उता। र जीवन जे हो, जगत, सङ्गठन अनि सबै त्यस्तै गतिशील हुनुपर्छ भनेर म निजी रूपमा विश्वास गर्छु। खासै लुकाउनु पर्ने कुराहरू केही छ जस्तो लाग्दैन। म फेसबुकमा आएपछि म एक किसिमले सर्वस्त्र, सर्वाङ्ग अनि निर्वस्त्र भएको छु। बोल्ने अभियान आरम्भ भइसकेको लामो काल, करिब करिब 5 वर्ष यसरी बोलिएछ, सम्प्रेषण मार्फत या निजी रूपमा। र सबभन्दा बढी मैले ब्लग लेखेर सचेतता दिएको कुनै सङ्गठन हो भने एनआरएन अमेरिका नै हो। केन्द्रबाट चिरा परेको, त्यसको प्रतिछाया यहाँसम्म पर्यो, राजनैतिक हस्तक्षेप भयो, जातीय धर्मको नाममा पनि छिर्लायो कि भन्ने त्यो सचेतना मैले बारम्बार लेखेको छु। आज म पहिलेभन्दा बढी म पक्कै भन्ने छु, हामीको हैसियतले अनुमति लिएर सुपरिवेक्षण समितिको तर्फबाट म केही बोल्दै छुइनँ। त्यसो भन्दा भन्दै पनि मैले केही कुरा यहाँनिर विनम्रताका साथ, भद्रताका साथ याचना गर्नुपर्ने निश्चित रूपमा छ। मैले अस्ति फेसबुक लाइभमा पनि आएर याचना गरेँ, यो बेला सबैजना निस्किएर हामी सबैको हुन सक्ने र बनाउनै पर्ने यो सङ्गठनमा स्वामित्व लियौँ है। बदमासी गरिएको छ भने त्यो दण्डहीनताको अन्त्य गरौँ र पछिल्लो अघिल्ला कालखण्डहरूमा बेरुजु भएका फेरिस्ता छन् भने, बदमासी गरिएका छन् भने कुनै पनि कालखण्डका कुनै पनि मानिसले उन्मुक्ति पाउँदैन, त्यो न्यायिक अभियानमा पनि जोडियौँ है भनेर अनुनय विनय र आग्रह गरेपछि यति धेरै साथीहरूले मलाई भन्नुभएको छ, यति धेरै साथीहरूले इनबक्स गर्नुभएको छ कि साथी मित्र तपाईँको कारणले सदस्यता लिँदैछु भनेर लेख्नुभएको छ। तर हिजो एउटा पीडा सुत्नु अगाडि मेरो मनमा भयो, 2:30-3 बजेसम्म पनि मैले निजी टेक्स्टबाट इनबक्स गरेर साथीहरूसँग विनम्रतापूर्वक बिन्ती बिसाएर मैले क्षमा याचना गरेँ, म माफी चाहन्छु। सर्भर इरर भनिएको छ, टेक्निकल भाषा म धेरै कुराहरू बुझ्दिनँ, यो टेक्निकल्ली मिस्टेक भयो हो कि म्यान मेड इरर भएको हो, गल्ती कहाँबाट कमजोरी के भएको छ र केन्द्रले विशेष गरेर वर्तमान कार्य समितिले, वर्तमान अध्यक्षले IT committee, सोकल एउटा IT committee छ, त्यसको पावर र अथोरिटी के छ त्यसका बारेमा पनि अब छानबिन हुनुपर्छ भन्ने मेरो म भनेर भन्दाखेरि मेरो जोरदार माग छ। त्यसकारण किराराको साक्षी बसेर जे भयो भइहाल्यो, बर्बाद भयो सतीले सरापेको देश, हिजो जस्तै हुने भयो, हामी सदस्य बन्न पाएनौँ या त्यहाँ भनेर किनारामा बसेर बोलिरहन, कराइरहन, त्यो एउटा कुण्ठा निराशा फेरि पनि बीजारोपण गर्ने र त्यसकै फसलको फेरि ब्याज खाइरहने चरणमा नलागेर अब यो बोल्ने चेतनाको आन्दोलन अभियानहरूमा तपाईँहरू हिजोभन्दा बढी सशक्त भएर आइदिनुहोस् भनेर म विशेष गरी सञ्चारकर्मी साथीलाई अनुनय विनय गर्दछु यो बखत। र विशेष गरी अब अहिले हिजो हामीले सार्वजनिक गरेको लिस्टका अनुसार पेड कुरा आउँदाखेरि पेड मेम्बर्स भन्दा पनि पेड एप्लिकेन्ट्स भन्नुपर्छ होला, जसले आवेदन दिनुभएको छ 8,922, अप्रुभड मेम्बर।
4984 र अनपेड मेम्बरको चङ्क पनि हामीले सार्वजनिक गरेका छौँ 1580। यो चङ्कलाई सार्वजनिक गरेर सिल गर्नुको कारण के भने जम्मा जम्मी यति प्राप्त भएको छ, अब कतैबाट छिराइने, घुसाइने, थप्ने, घट्ने, बढ्ने केही हुँदैन है भन्ने स्पष्ट रूपमा हामीलाई पाएको अधिकार प्रमाणीकरणका 3जना मित्रहरू र हामी 3जना रुद्रजी, प्रमोदजी र मेरो हस्ताक्षरमा हिजो राति हामीले 12 बजे पछाडि यो लिस्ट सार्वजनिक गरेका छौँ। अनपेड मेम्बरको बारेमा स्पष्ट हुनुहोस्, म औपचारिक रूपमा धेरै बोल्न चाहन्न, तर जसले हिजो समय सीमाभित्र पैसा तिर्नु भएन 1580 अब कुनै पनि बहानामा, कुनै पनि चाहनामा कहीँ कतैबाट उहाँहरू प्रवेश हुन पाउनुहुन्न। यो यसपालिको निर्वाचनलाई मतदान दिने अधिकार सहितको सदस्यको लागि होइन, बाँकी सदस्यता त 12 मास रहन्छ, 24/7 रहन्छ, मार्चबाट खुल्छ। त्यो स्वायत्तता लिनलाई त कसैले कतै रोक्दै रोक्दैन। यो कुरा हामीले अन्यलमा नपरौँ। अहिले सदिच्छा राखेर आफ्नो चाहिँ फेरि उम्मेदवारी दिन कसिएर लाग्नुभएको चुनाव केन्द्रित साथीहरूले बडो मेम्बरसिप ड्राइभ भनेर भन्नुभएको छ। एक्चुअली यो भोटर रजिस्ट्रेसनको फर्मेटमा हुनुपर्ने हो। मैले बारम्बार त्यो लेखेको छु। जसरी यो सीमाभित्र हामी सदस्यता बनेनौँ भने चाहिँ भोलि उम्मेदवार हुने र मतदान दिने अधिकारबाट वञ्चित हुन्छौँ। तर स्वामित्वै लिने कुरामा त हामी कहिले पनि पछि पर्दैनौँ। हाम्रो सङ्गठन हो, छु भने पनि, छुइनँ भने पनि, हो भने पनि, होइन भने पनि यो सङ्गठन त हाम्रै हो, नेपाल सरकारबाट मान्यता प्राप्त। र बारम्बार मैले लेखेको छु, तपाईँ हामीले खाली चेकमा सही गरेर दिइसकेको सङ्गठन हो नि त। नेतृत्वले नेपालमा जाँदा, सरकारसँग डिल गर्दा, यहाँ कता कता जाँदा त्यो सम्पूर्ण अथोरिटी हाम्रो लिएर जानुभएको छ भने खाली चेकमा सही गर्नुको ठाउँमा बरु कहाँ सही गरिएछ, किन सही गरिएछ, त्यो आवधिक र किस्ताबन्दी हेरौँ भनेर म भन्न चाहन्छु। र पानी पिउँछु अलिकति, यो अलिकति कठिन छ विषय। र अब यहाँनिर अलिकति नम्बर बढ्छ। हिजो पनि रामकुमार सुवेदीले लाइभमा भन्नुभएको छ, औपचारिक रूपमा मैले अहिले अनौपचारिक रूपमा भन्नै पर्ने कुरा के भने, धेरै अगाडि मैले जब 5 वर्ष अगाडि एनआरएनलाई जाने त्यति बेला पनि केही सय साथीहरू, अग्रज अभियन्ताहरू, अब अभियन्ता शब्द अहिले चलन चल्तीमा छ, उहाँहरूले $500 तिरेर सदस्य बन्नुभएको थियो, जसलाई आजीवन सदस्य भनेर क्याटेगोराइज गरिएको छ। र त्यति बेला प्रामाणिक, आवधिक र रिटर्न रूपमा के भनिएको छ भने, तपाईँहरू जीवनकालमा एकचोटि $500 तिरेपछि लप्पन छप्पन आइडी दिने, फेरि के के गर्ने, केही कागज बुझाउनु पर्दैन, जीवनभरिको लागि तपाईँ आजीवन लाइफ मेम्बर हुनुभयो है भनेका कारणले, त्यो प्रामाणिक वचनका कारणले, त्यो डकुमेन्टेसनका कारणले जे जति अग्रज अभियन्ता, ती अग्रज साथीहरू लाइफ मेम्बर हुनुभएको छ, अब उहाँहरूलाई सरलीकृत गर्दै उदार भएर उहाँहरूको मेम्बरसिप हामी नवीकरण गर्छौँ भनेर आन्तरिक प्रमाणीकरणका रामकुमार सुवेदीले भन्नुभएको कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु। दुई चारवटा कुरामा मलाई निश्चित रूपमा पीडा हुन्छ। एकजना अधिकारकर्मीको हैसियतले यो 12-14 वर्ष सिटीतिर या लेजिस्लेटिभ एडभोकेसी गर्दै क्यापिटल हिल पुग्दाखेरि हामीले जहिले जहिले पनि इमिग्रेन्ट राइटका बारेमा कुराकानी उठाएका छौँ र रिगार्डलेस अफ your status तपाईँलाई चाहिँ यहाँ बस्ने सम्पूर्ण अधिकार छ र तपाईँको स्ट्याटस सोध्ने अधिकार कोही कसैलाई छैन भनेर भनिराखेको बेला, भित्रबाट आइडी माग्नुपर्छ भनिराखेको यो बेला, भित्रबाट भन्नाले यसपालि हामीले वार्षिक साधारण सभाले हामीलाई दिएको म्यान्डेट हो। एक्चुअली केन्द्रीय समितिलाई, यो वर्तमान कार्य समितिलाई दिएको म्यान्डेट अनुरूप हामीलाई अह्राइएको काममा आइडी पनि अनिवार्य छ है भनेकोलाई त्यसलाई हामीले स्वीकार्य गरेको हो। तर मैले बारम्बार म भनेर मेरो भन्नुपर्दाखेरि आइडी जस्तो सेन्सिटिभ चिज, सबै कुरो फेरिस्त देखिने चिज दिन अनिवार्य थिएन, हुँदैन थियो। अब वार्षिक साधारण सभामा अहिले न्यु खोजेर के के जाति भन्न, सदस्य नबनाऊ भन्नुभन्दा पनि यसलाई आउँदो वार्षिक साधारणमा सच्याउँ भन्ने मलाई लाग्छ, त्यो कुरा सच्याउन सकिन्छ। अब भोटर्स मेम्बरलाई चाहिँ डिसफ्रेन्चाइज गरिएको हो कि भन्ने एउटा चेतनाको अभियान र आन्दोलन सशक्त रूपमा सबैतिरबाट उठाइएको छ। म त्यसमा पनि सहमति गर्छु। जस्तै हामी भोटर सप्रेसन एक्ट लागू गरेर चाहिँ हाम्रा मान्छेहरू वर्णका रूपमा हाम्रो काला रङ्गका वर्णका अनि अन्य मान्छेलाई चाहिँ भोटर्स लिस्टबाट निकालिएको छ भनेर निरन्तर हामी आन्दोलन गर्ने, तर हाम्रै मान्छे चाहिँ अन्तिम मितिसम्म पनि सदस्यता बन्नको निम्ति अप्ठ्यारो स्थिति सिर्जना गर्ने, जानी अथवा नजानी, त्यसले गर्दाखेरि पक्कै पनि भोटर्स एउटा मेम्बर्सलाई डिसफ्रेन्चाइज चाहिँ गरिएकै हो। पुनः म केन्द्रलाई र वर्तमान कार्य समितिलाई निरन्तर रूपमा र यथाशीघ्र याचना गर्दै आन्तरिक छानबिन कमिटी गठन गरेर भित्र के भएको हो त, अहिले गलत भेन्डरलाई चाहिँ टेन्डर दिइएको हो भने गलत तरिकाले त्यसको छानबिन गर्दै दण्डनीय कामको निम्ति कोही पनि मान्छेलाई इम्प्युनिटी नदिन हुन म अनुरोध गर्दै जोरदार माग गर्दछु। एउटा छानबिन समिति गठन गरियोस् र भेन्डर को हुन्, कसरी दिएको छ, यो पारदर्शी रूपमा बाहिर ल्याइयोस् भनेर आज मेरो भन्नुमा निजी रूपमा म एउटा माग आज सार्वजनिक गर्न चाहन्छु। र यसो गर्दाखेरि भोलि इलेक्सनको बेलामा तपाईहरूले मेम्बरसिप भेरिफिकेसन गरेर प्रमाणित गरेर तपाईहरूले त्यो यति त दिनुहुन्छ, तर के ग्यारेन्टी छ कि अब फेरि अघिल्ला वर्षहरू जस्तै संदिग्ध चुनावहरू हुँदैनन् भन्ने आशंका मौलाइरहेको वर्तमान अवस्थामा IT committee या कुनै पनि स्वायत्त निकायलाई अब त्यस्तो सम्पूर्ण आधिकारिकता फुल अथोरिटी एक्सेस दिएको अवस्थामा चुनाव फेर र एकदमै बिना हिचकिचाहट चाहिँ यो स्वतन्त्र निर्विकल्प हुन्छ भनेर भन्ने आधारहरू हुन्छ। यो आधारशिलाहरू तयार गर्ने काममा म डाक्टर केशव पौडेल अध्यक्ष र बोर्डका साथीहरू र विशेष गरेर सल्लाहकारहरू र अहिले हामी पनि जे जति लागेका छौँ सबै साथीहरूलाई अनुरोध गर्दै दबावमूलक यो परिस्थिति सिर्जना गरेर अब त्यो खालको शङ्का र आशंकालाई उन्मुक्ति दिन पनि म हार्दिक अनुरोध गर्दछु। र धेरै साथीहरूलाई मैले अहिले लामो कुरा नभनिकन यति भन्नुपर्ने हुन्छ, अहिले हामीले चेतनाको अभियान एउटा निश्चित बिन्दुसम्म पुर्याएका छौँ। हिजोसम्म कतै किनारामा बसेर रमित हेर्नुभएको थुप्रै सचेत युवा साथीहरू अहिले संसारमा आउनुभएको छ। निरन्तर निगरानी राख्नुहोस्। कति कोणबाट भाइहरूले होइन यसो यसो गल्ती गरेको छ, हाम्रो प्राइभेसीको हकहरू छिनिएको छ, हामी मुद्दा हाल्छौँसम्म भन्नुभएको छ। म फेरि दोहोऱ्याउँछु, तपाईँहरूको सम्पूर्ण मानिसको स्वायत्त चाहना, त्यो अटोनोमस राइटको म एकदम मनबाट विनम्रतापूर्वक कदर गर्छु। म सदस्य बने भनेर रिजोइस गर्दा म यसपालि सदस्य बन्दिनँ, तर कहीँ कतै बसेर निगरानी गर्छु भन्न पाउने तपाईँको अधिकारलाई म उच्च सम्मान गर्छु। त्यसकारण हिजो भएका घटना परिघटना र ती गलत कामहरूको फेरिस्तको चस्मदिद गवाह भएका कारणले पनि विगतमा थुप्रै तिकडम भएका थिए, राजनैतिक केन्द्रित खेलहरू भएका थिए, गुटहरूको शिकार एनआरएन अमेरिका भएकै हो, केन्द्रको पनि त्यो गुट स्पष्ट रूपमा अहिले देखिएको छ। तर के त्यसलाई हामी अन्त्य या बन्द गर्नै सक्दैनौँ त? निश्चित रूपमा सक्छौँ। त्यसका लागि एउटै मूल मन्त्र भनेको if you see something say something. बोल्ने अभियानमा तपाईँ हामी सबै लाग्यौँ भने निश्चित रूपमा यो एनआरएनलाई जहिले तपाईँहरू अहिले पार्श्वमा देखिरहनु भएको छ, जसरी यो रुख एउटा उजाड खण्डहर छ, सम्भावना देखिँदैन, तर अब घामको यो किरण तपाईँले देख्नुहुन्छ। घामको किरणसँगै अबको केही हप्ताहरूमा फेरि पालुवा आउँछ, मुना पलाउँछ, ढकमक्क हुने गरी पुरै यो जङ्गल अमेरिकाको गार्डन सिटी मात्र होइन, सम्पूर्ण अमेरिका र यो उत्तर भेगका सम्पूर्ण जङ्गलहरू फुलहरू जस्तो रङ्गीन हुन्छन्। हो, एनआरएन अमेरिका र एनआरएनको अभियान त्यस्तै एउटा रङ्गीन फुलबारी हो। सबै जात, धर्म, गोत्र, क्षेत्र र राजनीतिक विचार राख्नेहरू अट्ने अनि अटाउने, तर नेतृत्व लिने क्रममा राजनीतिका नाममा म कङ्ग्रेस थिएँ, म माओवादी थिएँ, म हिजोको नेकपा थिएँ, या म जातको पक्ष पोषण या धर्मको पक्ष पोषण गरेर तत्त मान्छेहरूले ती कुराहरूलाई अगुवाई गरेर त्यसका आधारबाट नेतृत्व लिन चाहिँ पाइँदैन है भनेर मैले 5 वर्षदेखि लेखेको हो। विधान मस्यौदाले, वर्तमान आचार संहिताले, 501(c)(3) को दर्ताले र तपाईँले लिएको ओथले 5वटा बुँदा मैले बारम्बार भनेको छु। केन्द्रको फेरिस्त आइसिसीको विधान मस्यौदा पनि तपाईँले पुल गरेर हेर्नुभयो भने यदि तपाईँ कुनै पनि कार्य समितिको सदस्यमा मनोनयन गर्न तपाईँले उम्मेदवारी दिनुहुन्छ भने उम्मेदवारी दर्ता अगावै जात, धर्म र राजनीतिका नाममा अन्य कुनै सङ्गठनमा कार्यकारी पदमा रहनु भएको छ भने तत्त ठाउँको कार्यकारी पदबाट राजीनामा दिएको राजीनामा पत्र, स्वीकृत राजीनामा पत्र सहित तपाईँले उम्मेदवारी दिनुपर्नेछ भनेर स्पष्ट भनिएको छ। ती कुराहरूलाई तपाईँहरूले पुल आउट गरेर हेर्नुहोस्। सचेतक साथीहरूले ती कुराहरूलाई छरपष्ट बिस्कुन लगाएर सुकाइदिनुहोस् र कमसेकम हिजोको विगतको गल्ती, कमी, कमजोरीबाट सिक्दै हिजो 319 या 29बाट तथाकथित 16,000 सङ्ख्यासम्म पुगेको एनआरएन अमेरिकाको चस्मदिद गवाह मात्र होइन, हरेक आन्दोलनका सानो कण जस्तै त्योसँग ब्याकअप गर्दै सँगै जुझारु भएर सञ्चारकर्मीका नाताले तपाईँहरूसँगै हिँडेको एकजना व्यक्तित्वको हैसियतले मैले भन्नु थिम अन्तर्गत गार्डन सिटीबाट मेरो स्नेही निमा ब्रदरको सहयोगले अहिले आज ठिक समय हामीले सुरु गरेछौँ। 31मा सधैँ हरेक बहाना हुन्थ्यो। यसरी आज हामी यो छोटो भनाइ र विशेष गरेर मेरो भन्नु थिमको यो आजको भनाइ म अहिले यहाँहरूलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु र विनम्रतापूर्वक म फेरि मनभरिबाट क्षमा याचना गर्दछु। जे जे साथीहरूलाई, साथीभाइहरूलाई मैले आश्वस्त पारेँ आइदिनुहोस्, सदस्य बनिदिनुहोस् भनेर, आफ्नै कारणले या हाम्रा कारण र विशेष गरी इन्टरनल सर्भर एरर भन्ने शीर्षक अन्तर्गत बडो संदिग्ध किसिमले भित्रको अनपेड चाहिँ पेड गर्न मिल्ने तर नयाँ चाहिँ सदस्यता बन्नको निम्ति गर्दाखेरि यो जोखिम 3 दिनसम्म निरन्तर किन रह्यो? यतिसम्म 2000 3000 सदस्यता भर्न सक्ने त्यो औकात, त्यो थेग्ने सर्भर पनि किन लिन सकिएन? त्यसकारण यो आन्तरिक रूपमा मौलाएको निरन्तर दण्डहीनता कदापि क्षमाशील छैन। निरन्तर म फेरि अन्तमा त्यही कुरा दोहोऱ्याउँछु। डाक्टर केशव पौडेल, वर्तमान कार्य समितिका साथीहरू यथाशीघ्र बैठक बसेर कसरी हुन्छ आन्तरिक छानबिन कमिटी तपाईँहरूले बनाएर यो कुरालाई बाहिर जति चाँडो सार्वजनिक गर्नुहुन्छ, दण्डनीय कोही अपराध गरेको छ भने कार्यवाहीको चरण अगाडि बढाउनु। त्यसो हुँदा हाम्रो अकाउन्टेबिलिटी बढ्छ, हाम्रो साख बढ्छ, हाम्रो ट्रस्ट वर्दिनेस बढ्छ। यसकारण जोडिएर जित्ने युद्धको हामी करिब 75% युद्ध जितेका छौँ, बाँकी 25% युद्धको निम्ति फेरि त्यही थिममा काम गरौँ। If you see something, say something. मैले आज मेरो तर्फबाट भन्नु यति थियो। यस बखत मैले यति भने, फेरि विनयशीलताका साथ क्षमा याचना गर्दै मनभरिबाट म यहाँहरूलाई धन्यवाद भन्छु। आउनुहोस्, जोडिनुहोस् यो अभियानमा, हामी पक्कै जित्नेछौँ। आजको दिन तपाईँहरूको शुभ होस्। गार्डन स्टेटबाट मैले यति भने बिदा चाहन्छु। Have a excellent and great day. Bye, नमस्कार।